इराकको राष्ट्रपति र मुअम्मर गद्दाफीको जस्तो हजुरका माननीयको हालत नहोस् भोलि, मेरो शुभकामना छ। सम्पत्ति के हो?
के रे?
अर्काको देशमा आएर बौद्धिक सम्पत्ति उसले लिन पाइन्छ?
उसले उत्पादन गरेपछि केही अंश लिँदैन?
होइन, बौद्धिक सम्पत्ति उसको अधिकार हुन्छ। म अमेरिकामा गएर अहिले एउटा फ्याक्ट्री खोल्छु।
करिब 5 वर्षभित्र तिमीहरूले हाम्रो निगरानी निर्देशन अधीन बिना हामीले दिने पैसाको सदुपयोग गर्न सक्दैनौ। हामीमाथि यति धेरै अविश्वास बढेको सत्य स्वीकार गरौँ न, त्यसपछि बौद्धिकता छाटौँला। एउटा समूह भन्छ एमसीसीमा सम्झौता भयो भने अमेरिकाले नेपालमा आफ्नै सैनिक क्याम्प राख्छ, अनि अर्को समूह भन्छ त्यो कुरा सत्य होइन। अमेरिकी दूतावासले स्पष्ट भनिसक्यो कि एमसीसी इन्डो पेसिफिक अन्तर्गत पर्दछ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैनिक अभ्यास पर्छ कि पर्दैन त्यो कुरा बुझ्ने गरी अरूले होइन स्वयं देशका प्रधानमन्त्रीले नै आफ्ना नागरिकलाई भन्नै पर्छ। यदि कहीँ कतै इन्डो पेसिफिक स्ट्राटेजीभित्र सैनिक अभ्यासका कुरा छन् भने गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ, यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ। तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ। अमेरिकाले विश्वका गरिब देशहरू गरिब नै रहिरहे भने आतङ्कवाद मौलाउन सक्छ। त्यसैले अल्पविकसित राष्ट्रहरूको आर्थिक स्तर उन्नति उकासियो भने ती देशलाई सुसम्पन्न बनाइयो भने आतङ्कवाद लगायतका खतरा हुँदैन भन्ने लगायतका सोचले सुरु गरेको परियोजना भन्ने बुझिन्छ। तर नेपालले अन्य राष्ट्रबाट अनुदान लिन भन्दा पनि ती देशलाई यहाँ लगानी गर्न प्रेरित गर्नुपर्छ। मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा लगानी गर्ने वातावरण बनाउन सकियो भने यसरी भयभीत र सशङ्कित भएर जाबो 51 अर्बका लागि मुख मिठ्याउनु पर्दैन। जाबो त भने, तर यो 51 अर्ब सम्भवतः अहिले सम्भवकै ठुलो अनुदान हो हाम्रो हकमा। तर म भन्छु, यो मुलुक लुटेर यस मुलुकमा कैयौँ भ्रष्ट नेतृत्वले विगत 2 दशकमा मात्रै 51 अर्ब मात्र होइन, 5100 अर्बभन्दा बढी पैसा लुटेका छन्। त्यो पैसा निकाल्न सकियो भने अमेरिकालाई उल्टो मेक्सिकोमा पर्खाल लगाउन अनुदान दिने हैसियत हुन्छ हाम्रो। मिलेनियम च्यालेन्ज भन्दा यो च्यालेन्ज स्वीकार गर्न सक्ने कोही छ यो देशमा? नेपाल कुनै विदेशी सैन्य गठबन्धनमा सामेल हुँदैन भने, सम्झौता तोड्ने अधिकार नेपाललाई पनि बराबर छ भने, लेखा परीक्षण नेपालले पनि गर्न पाउँछ भने, परियोजनामा राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिन पर्दैन भने, प्रसारण लाइनका लागि भारतको जमिन प्रयोग गर्दा बाहेकका हकमा भारतसँग कुनै स्वीकृति र अनुमति लिनु पर्दैन भने, र यो एक विशुद्ध आयोजनामा कुनै विदेशी सेनाको बन्दुक र बुट जोडिएर आउँदैन भने एमसीसी ठिक छ, नत्र ठिक छैन, दिमाग घोट्नै पर्दैन। हाम्रा सबै नेतालाई मुखैमा भनेर गए, हामी चीनमा आयोजना सुरु गरेपछि सम्पन्न गर्छौँ। यसको मतलब हो हामी तिमीहरू जस्तो काम नगर्ने नालायक होइनौ, तिमीहरू काम गर्दैनौ, हामीबाट केही सिक भनेर गएका हुन्। अमेरिका पनि त्यही भन्दै। अचेल मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै टीका टिप्पणी हुन थालेको छ। मानिसहरू यसको समर्थन र विरोधमा बाँडिएका छन्। एमसीसीका केही बुँदालाई लिएर आपत्ति सहितका टीका टिप्पणी भइरहेका छन्। यसको बुँदा बुँदा केलाउने काम पछि कुनै एपिसोडमा गरौँला, तर कसैले कसैलाई बिना शर्त, बिना आफ्नो फाइदा र बिना स्वार्थ गाली पनि गर्दैन भने अमेरिका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो। यस कार्यक्रम अन्तर्गतका बुँदाहरूमा व्यापक छलफल हुन जरुरी छ। आज म त्यता जान चाहन्न, तर यो सोच्ने भुल कदापि नगरौँ कि अमेरिकाले नेपालको विकास भएन भनेर पीर मानेर बिना शर्त 51 अर्ब लौ लाउ भनेर दिनेछ। आज हामीले हाम्रो देशको हैसियत नै यस्तो बनाएका छौँ कि ऋण दान अनुदान दिनेले शर्तमाथि शर्त राखिदिन्छ। 22 वर्षसम्म मेलम्ची बनाउन नसक्ने हामीलाई विकास आयोजनाका लागि अनुदान दिने देशले त्यत्तिकै पैसा दिन्छ। 5 वर्षमा सम्पन्न गरिसक्नुपर्ने आयोजनाका लागि पैसा दिने विदेशी बैंक वा संस्थाले मेलम्ची लगायतका आयोजना हेरेको छैन र आयोजना पास हुनु अगावै कमिसन सक्ने, पेस्की बुझेर भट्टी छिर्ने, छोराछोरीको बिहे पास्ने वर्तमान गर्ने अनि एउटा केराको थामको 10 पटक मुआवजा लिने र लोकल अल्लारे ठिटालाई 2 पेग खोया बिर्के पिलाएर आयोजना नै ठप्प पार्ने हाम्रो बानी अमेरिका लगायतका दाता राष्ट्रहरूले बुझेको छन्। त्यसैले कर्मचारी भर्ना, लेखा परीक्षण लगायतका महत्त्वपूर्ण विषयमा आफ्नो नियन्त्रण खोजेको हुन सक्दछ। अनुदान दिन आएको देशलाई धेरै भन्नु केही छैन। जाबो 51 अर्बका लागि उसका शर्तहरू घोसेमुन्टो लगाएर किन सही धस्काउनु पर्यो, जबकि एनसेलले छलेको कर नै त्योभन्दा बढी सायद।